कपडा लाउनु पर्ने रहेछ। हेलो नमस्ते, welcome back to my YouTube channel new video. I hope सबजना सन्चै हुनुहुन्छ होला। सङ्गीता सुनार युट्युब च्यानल हजुरहरूलाई फेरि पनि स्वागत छ। अनि म भ्लग स्टार्ट गरेको छु मेरो मम्मीको घरदेखि। अनि कहाँ जानु लागेको होला सङ्गीता भन्नुभएको छ होला होइन, आवाजले पनि थाहा भयो होला के भयो होला भनेर। म चाहिँ बिरामी भएर हस्पिटल जानु लागेको। हुन्छ कस्तो हुन्छ म देखाउँछु है त हजुरहरूलाई। म र दिदी जाँदैछौँ है त। अब गाह्रो भएन भने बनाउने छु, गाह्रो भयो भने बनाउन सक्दैन होला सायद है त। हामी चाहिँ हस्पिटल आइपुग्यौँ, गेटमा छौँ। लुम्बिनी हस्पिटल। हामी चाहिँ हस्पिटल आइपुग्यौँ, दिदी आउनुहुन्छ। साथीहरू हाम्रो चाहिँ टिकटको पालो आयो, दिदी टिकट काट्न जानुभएको छ। अनि मलाई चाहिँ अस्ति आएर चेकअप गरेर मैले चाहिँ पखाला जाने दबाई खाएको 25 चोटि पखाला लागेको साथीहरू, त्यो शरीर कस्तो भयो होला। अनि आज चाहिँ चेकअप गर्नको लागि आएको छौँ। अब हिजो त दिनभरि केही नखाइकन अनि भर्खर पनि केही नखाइकन आएको छु। अनि हिजो बिहान 3 बजीदेखि पखाला लागेको, ठ्याक्कै 9 बजीसम्म पखाला लाग्यो। अनि त्यसपछि जीवनजल खाएर रोक्नु पर्दो रहेछ। हो हल्ला आयो कि बढी धेरै हो हल्ला आयो, त्यताको ध्यान नदिनु होला। अब चाहिँ हामी जान्छौँ डक्टर टिम, अब 10 बजे आउनुहुन्छ डक्टर, अनि त्यसपछि चेकअप गर्ने हो। डर लागेको साथीहरू, कति कहिले यस्तो गरेको छैन, टेन्सन ला दिमाग खराब। मलाई के के हुन्छ एलर्जी, यहाँ हेर्नु न एलर्जी आएर फेरि खुट्टाभरि एलर्जी निस्केर यस्तो भयो। अस्ति एलर्जीको दबाई लिएर गएको भएन, त्यसले कामै गरेन। अब उता अब फेरि यता अर्को बिमार निस्क्यो फेरि। मलाई त टेन्सन लाग्छ साथीहरू, के गर्ने, बिचरा बुढाले कमाएछ, म बिरामीको बिमारी। आज चाहिँ म पछि देखाउने छु है त। हामी चाहिँ माथि आइसक्यौँ, आएर अब चेकअप गर्नको लागि जाँदैछौँ। दिदी हात देखाउनु त, साइन गरेँ। मेरो दिदीले मेरो साइन औला छाप साइन लाउनु भयो, म मर्छु कि बाँच्छु भनेर। ए साइन हानिदिनु भयो। अब चाहिँ म चेक गराउन जाँदैछु। पालो आउँदैछ, फर्स्ट नम्बरमै छ। डर लागे गाइजहरू भन्ने।
केही टेन्सन न, केही नजाने। इन्डियामा कस्तो भएर आएको म।
अरू चाहिँ म पछि देखाउने छु हजुरहरूलाई। अब देखाउनु त कसरी देखाउने ए के अरे को नाम पनि कति अप्ठ्यारो होइन दिदी। इन्डोस्कोपी एउटा, अनि कोलोनिस के भन्ने हो, कोलोनिस के भन्ने त्यो गर्ने मलाई चाहिँ। हामी चाहिँ लाइनमा छौँ अहिले। कपडा लाउनु पर्ने रहेछ, अब जान लागेको है त।
साथीहरू, हामी चाहिँ दिदीलाई चेकअप गराएर अनि दबाई सबै लिएर सबै राम्रो रिपोर्ट आयो। अनि हामी चाहिँ बाहिर निस्किँदै हौँ। अनि बाहिर निस्केर भर्खरै दिदीले जुस सुस खानुभयो।
जुस खाँदै हुनुहुन्छ, यहाँ चाहिँ हुनुहुन्छ। हामी चाहिँ भेट्न आएको पछिबाट। ल अहिले कस्तो भइरहेछ अवस्था, कस्तो अवस्थामा हुनुहुन्छ हजुर?
अनुहारमा हेर्न एलर्जी यहाँ निस्किसकेको थियो। कस्तो अवस्था हो, पाइप राख्दाखेरि गाह्रो हुने रहेछ। सधैँको बिरामी बिरामी अलि यो जुस खाएको अलिकति चक्कर लाग्यो, अब त्यो निकाल्दाखेरि अनि चाहिँ अलि यो खाएपछि अलिक तागत आए जस्तो भयो। त चक्कर लाएर नबस्न नउठ्न नहिँड्न बिचरा दिदीले कति दुःख पाउनुभयो। नदेखाउ दिदीलाई, नदेखाउ दिदीलाई नदेखाउ।
म देखिन्न के म ब्ल्याक लिस्टमा ब्ल्याक लिस्टमा चाहना त
चाहना यहाँ सुन्तला फेभरेट हो कि यहाँको, जहाँ गयो नि सुन्तला, जहाँ गयो नि सुन्तला। ए सुन्तला चाहिँ लास्टै हो कि मन पराउने। राति 1-1.5 किलो लिएर आउँछ, राति भ्याउँछ।
क्यामेरा।
ल साथीहरू हामी चाहिँ अब घर जाँदैछौँ। अब यहाँ नास्ताहरू सुन्तलाहरू नास्ता खाएर अनि अब हामी चाहिँ घरतिर जान्छौँ।
ममफुली पनि खायौँ।
घरतिर यसो गएपछि हामी देखाउँदैछौँ। योहरू अब चाहिँ हामी घर आउन लाग्यौँ अटोमा चढेर। दिदी चाहिँ यस्तो अवस्थामा हुनुहुन्छ। अब हामी चाहिँ घर पुग्न पुग्न लाग्यौँ।
फाइनली साथीहरू म चाहिँ घर आइसकेको छु, घर आएर बसेको छु। मलाई चाहिँ अब साथीहरूले के भएको के भएको भन्नु होला होइन। अब मलाई सधैँ यो कोखा दुखेको दुखे, कोखा दुखेको दुखे, अनि त्यसपछि एलर्जी पनि आइरहेको रहे। एलर्जी त मलाई आइरहेको छ कि अझै पनि यहाँ पनि आएको छ कि एलर्जी। हेर्नु औषधि गरेँ, अस्ति गएर औषधि गरेँ, औषधि खाउँछ ठिक हुन्छ, औषधि छोडेपछि फेरि त्यही एलर्जी नै आउँछ। अनि मलाई यो कोखा दुख्न लागेको चाहिँ यस्तै 8-9 महिना भइसक्यो कि, 8-9 महिना भयो। मैले इन्डोस्कोपी पनि गरेको थिएँ, देखिएन, केही देखिएन। अनि ग्यास्ट्रिकको दबाई पनि खाएको थिएँ, केही देखेको छैन। किडनी चेक पनि गरेँ, भिडियो एक्सरे पनि गरेँ, सबै गर्दा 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 हत्तु भएर पनि अहिले चाहिँ एउटा यो कोलोनोस्कोपी भन्ने हुँदो रहेछ, यो कोलोनोस हो कि के कपी भन्ने हुँदो रहेछ, त्यो गर्न पर्छ भनेर डक्टरले एकचोटि भन्नुभयो। अनि चाहिँ मैले चाहिँ गरेँ, त्यो पनि गरेँ। अनि गरेर अहिले चाहिँ ठिकै छ, नर्मलै छ भन्नुभएको छ। यस्तो गाह्रो हुने रहेछ साथीहरू, यस्तो गाह्रो हुने रहेछ कि यति दुःख भयो कि मलाई चाहिँ। अब मैले त अस्तिबाट त मैले हिजोबाट मैले रुट गलत गरेँ कि, किनकि मलाई डक्टरले भन्नुभएको रहेछ आज बिहान खाने, अब जब म चेक गर्न जाँदाखेरि मलाई पखाला लागेर बल्ल जाने भनेर भन्नुभएको छ। मैले त अस्ति बेलुका बिहानै खाइदिएँ 3 बजे, अलार्म लाई खाएँ। अनि मलाई त 25 फेरा पखालो गयो, 25 फेरा पखालो गयो। अनि पखालो गयो, त्यसपछि पखालो गइसकेपछि रोक्ने दबाई पनि दिनुभएको थियो, रोकेँ। त्यो दबाई पखालो गइसकेपछि रोकेँ। अनि रोकेर अनि केही नखाइकन हिजो दिनभरि मैले केही खाइनँ कि, केही पानी खाएँ, अरू केही खाइनँ, त्यो चाहिँ नखाए, केही नखाइकन बसेँ। अनि त्यसपछि धन्न मैले केही खाइनँ कि, खाएपछि मलाई आज कोलोनोस्कोपी त्यो गर्न गाह्रो हुन्थ्यो नि त, मलाई गर्न मिल्दो रहेछ खाना खाइसकेपछि, किनकि मेरो पेटमा त मेरो अब यो पेट त पुरै सफा हुन पर्दो रहेछ, एउटा दिशा रहने नरहने रहेछ कि, दिशा केही छेक्टा छेक्टी केही हुनु भएन कि। म चाहिँ एकदम पेट सफा गरेर पेट सफा नै गर्न पर्दो रहेछ। अनि मैले त अस्ति नै खाइदिएँ। अब म त लास्टै भएँ साथीहरू, म त बिहान त मेरो यत्तिकै होला जस्तो भएको कि, मलाई सास फेर्न गाह्रो भयो, म धेरै कमजोरी भएँ कि। अनि अस्ति चाहिँ यत्रो छेरपाटे भनेर पखाला लागेको मान्छे, अनि गाह्रो हुन्न त आजसम्म। अनि हेर्नु त म रुट गलत गरेर अनि आज त डक्टरलाई भनेको, कहाँ तपाईँले यस्तो गरेर खानुभयो, यसरी खाने हो भन्नु भन्दा, तर पनि मैले केही खाएको छैन डक्टर भन्यो, ठिकै छ, केही नखाएबाट केही हुँदैन भनेर अनि गरेर आएँ। एकदम राम्रो आएको छ रिपोर्ट पनि, अनि ठिकै छ भन्नुभयो, अरू केही भएको छैन भन्नुभयो, खुसी लाग्यो। म धेरै रोएँ कि साथीहरू, म धेरै रोएँ दिदीसँग, यति रोएँ। अझ त्यो दिदीले गएर त्यहाँ गइसकेपछि पनि सिग्नेचर गर्नु पर्दो रहेछ, औँठा छाप लगाउनु पर्दो रहेछ। अनि औँठा छाप लगाउँदा पनि दुई बहिनी चाहिँ कस्तो भइयो कि, हामी त नर्भस भइयो कि। जब जस्तै अब अपरेसन गर्ने बेला मैले त अब अपरेसन पनि गरिसकेको नि त, पेटको एपेन्डिक्सको अपरेसन भइसकेको हो, मेरो घाँटीको अपरेसन भइसकेको। मलाई त्यस्तै लाग्यो कि अब म यत्तिकै त होला नि, अब केही हुने रहेछ कि केही भएको रहेछ कि भनेर म यस्तो डराएँ कि। अनि सिग्नेचर गर्नेलाई यस्तो ठुलै रोग लाग्यो होला, यसरी सिग्नेचर गरेको भनेर कस्तो नराम्रो लाग्यो। अनि चेकअप गरायौँ, गराएपछि ठिकै भयो, राम्रै भयो, नर्मलै आयो। अनि यो चाहिँ मेरो रिपोर्ट, अनि रिपोर्ट नर्मलै नर्मल छ। खुसी लाग्यो म चाहिँ, केही देखिन्छ कि केही हुन्छ कि भनेर। तैपनि मलाई अझै दुखेको दुखी छ कि के भएको अब पत्ता लाउनै सकेको छैन त, कसरी होला भनेर मलाई टेन्सन परेको छ कि साथीहरू। औषधि यति धेरै औषधि औषधि औषधिमै ज्यान जाने भयो मेरो चाहिँ। म त धेरै बिरामी ल हेर्नु, औषधि कतिको छ, औषधि यत्रो धेरै औषधि, यतिको छ औषधि, अनि औषधिहरू पनि छ यति धेरै। म त बिमारी पनि नाच्छु गाउँछु रमाउँछु हिँड्छु, तर मेरो शरीरभित्र के भएछ भनेर म आफैलाई थाहा छैन। भन्नु खोजेको के गरे, रमाइलो गरेर हिँडे पनि अनि रमाइलो गरेर हिँड्छु, तर म जति भित्र जति बाहिर खुसी छु नि भित्र त्यति खुसी छैन, किनकि मेरो बिमार देख्दा मलाई यस्तो कम उस गर्दा बिचरा मेरो बुढाले कति मिहिनेत गरेर कमाउनुपर्छ, कति मिहिनेत गर्नुपर्छ, मेरो बुढाको पैसा फोकेटमा जान्छ भनेर मलाई कति तनाव लाग्छ, यस्तो बिरामी भइदिन्छु भन्ने तनाव लाग्छ। के गर्ने साथीहरू, अब हुन्छु भनेर भएको पनि होइन, त्यस्तै। अनि नर्मल आयो, घर आएँ, घर आएर बसेँ। सबैजना भेट्न आउनु भएको थियो, तर मैले देखाउन सकिनँ, धेरै भिडियो गराउन पाइनँ। बुहारीले खै बनाएको छु भन्थ्यो कि बुहारीले बनाएको छैन कि अब थोरै भिडियोमा भेटौँला।